हाम्रो स्कुलमा भिडियो एडिटिङ कोर्स सिक्नको लागि जोडिनुहुने सम्पूर्ण मित्रहरूलाई welcome. आजको क्लासमा हामीले अल्फा च्यानलको रूपमा अथवा ट्रान्सपेरेन्ट भिडियो कसरी एक्सपोर्ट गर्ने भन्ने विषयमा हामीले आज सिक्नेछौँ। ओके, मैले पहिला नै प्रोजेक्ट ओपन गरिसकेको छु, हेर्नु त। ल, मैले यो फोटोलाई यहाँ राखेँ, V1मा यसरी तानिदिएँ अनि मैले मास्कको रूपमा यसैलाई हालिदिन्छु है त। यहाँ टिपेर यहाँ राखेँ। ओके, ल, अब मैले यसमा एउटा ट्र्याक मेट के हामीले राख्यौँ हैन। भिडियो हेर्नु त कुन छ, भिडियो 3 हामीले मेटको रूपमा प्रयोग गर्दैछौँ, भिडियो 3 है, भिडियो 3। ओके, तपाईँको मेट अल्फामा काम गर्दैन, तपाईँले थाहा पाइसक्नु भएको छ। मेटको रूपमा प्रयोग गर्ने भिडियो हाम्रो ब्ल्याक एन्ड व्हाइटमा छ है, त्यही भएर हामीले मेट अल्फाको ठाउँमा मेट लुमा गर्नुपर्ने हुन्छ। ल हेर्नु त अब। ओके, अब यसलाई अलिकति साइज ठुलो गराइदिन्छु मैले, यो माथिको यो मेटको ल अलिकति ठुलो गराएँ। ल हेर्नु त अब। अब हामीले यसलाई अल्फा च्यानलमा ट्रान्सपेरेन्ट यो कालो भाग छ यसलाई ट्रान्सपेरेन्ट बनाएर है, ब्याकग्राउन्ड चाहिँ ट्रान्सपेरेन्ट बनाएर हामीले एक्सपोर्ट गर्छौँ है त। त्यसको लागि के गर्नुपर्ने हुन्छ तपाईँले भने फाइलमा जानुहोस्, तपाईँलाई थाहै छ एक्सपोर्ट गर्नको लागि त हामीले बेसिक कोर्समा पनि सिकिसकेका छौँ होइन। हामीले मिडियामा गएर क्लिक गर्न सक्नुहुन्छ अथवा सिधै कन्ट्रोल एम पनि गर्न सक्नुहुन्छ है। अब तपाईँले फाइल नेम त जे मन लाग्छ त्यो तपाईँले राख्न सक्नुभयो है। अब या तपाईँको लोकेसन कहाँ भन्ने कुरो हो, लोकेसन तपाईँले जहाँ आफूलाई आवश्यक पर्ने ठाउँमा राख्न सक्नुहुन्छ है। मैले भिडियो एडिटिङ कोर्समा राखेको छु। अब प्रिसेट भनेको कस्टम चुज गर्नुपर्ने हुन्छ, कस्टम भनेको अटोमेटिक हुन्छ। तपाईँले यदि फर्मेट चेन्ज गर्नुभयो भने फर्मेट चाहिँ हाम्रो अल्फाको लागि चाहिँ क्विक टाइम गर्नुपर्ने हुन्छ। हेर्नु त क्विक टाइम कहाँ छ, हेर्नु त क्विक टाइम छ, क्विक टाइममा क्लिक गर्नुहोस्। अब क्विक टाइम क्लिक गर्नु साथ हेर्नु प्रिसेट अब अटोमेटिक कस्टम भयो होइन। अब तपाईँले भिडियो कोडेड चाहिँ हेर्नु त, भिडियो कोडेडमा क्विक टाइम गर्नु साथ एप्पल प्रोरेस 422 HQ भन्ने छ होइन। एनिमेसनमा क्लिक गर्नुहोस् है, एनिमेसन गर्दा राम्रो। अनि तपाईँको यहाँ डिप्थ भन्ने छ, हेर्नु त तल डिप्थ है, डिप्थ भनेको 8 BPC छ। यसमा तपाईँले गर्नुपर्ने हुन्छ 8 BPC plus अल्फामा है त। हेर्नु त 8 BPC plus अल्फा है, यति सेटिङ गऱ्यौँ भने अब हाम्रो अल्फामा एक्सपोर्ट हुन्छ है त। ल मैले अब एक्सपोर्ट गरेँ है त। ओके, एक्सपोर्ट भइसकेको छ है त। इम्पोर्ट गर्छु है त। यो लभ इफेक्ट भनेर हामीले राखेका थियौँ, इम्पोर्ट भइसकेको छ। यो हाम्रो अल्फा च्यानलमा छ, यो अहिले हामीले बनाएको भिडियो हो है। अहिले मैले ताने, हेर्नु त, यो भनेको तपाईँको अल्फा च्यानल हो है। यो अल्फा हो कि होइन, यो ट्रान्सपेरेन्ट छ कि छैन भनेर हेर्नको लागि तपाईँले यसको तल भिडियो राखिदिनुहोस् है। ल मैले यसैलाई राखेँ, हेर्नु है त। ल हेर्नु हो, यो भनेको अल्फा हो। किन अल्फा भएको हुनाले नै यो हाम्रो पछाडि ब्याकग्राउन्ड देखियो। ओके, ल हेर्नु त अब प्ले गरौँ। अझै मैले अलिकति ठुलो गराएँ है। ल हेर्नु ट्रान्सपेरेन्ट भिडियो हेर्नु त। यसरी तपाईँले भिडियोलाई एक्सपोर्ट गर्न सक्नुभयो अल्फा च्यानलमा है त। अल्फा च्यानलमा तपाईँले यसरी एक्सपोर्ट गर्न सक्नुहुन्छ। अब अर्को एउटा एक्सपोर्ट गरिहेरौँ। ल मैले एकछिन यसलाई फालिदिएँ है। हेर्नु त, यो हामीले योभन्दा अगाडि बनाएका थियौँ होइन। यसलाई पनि एक्सपोर्ट गर्नु पऱ्यो भने अल्फा च्यानलमा हामीले यसै गरी गर्न सक्छौँ है त। अनि हामीले जहाँ पनि जति बेला पनि जुन सिनमा पनि हामीले यो लोगोको रूपमा पनि जेमा पनि हामीले यो राख्न सक्छौँ। अब मैले यसैलाई एक्सपोर्ट गर्छु, कन्ट्रोल एम गर्न सक्नुभयो है, सर्टकट की कन्ट्रोल एम है। अब सेटिङ पहिला हेर्नु त, एकचोटि मिलाएको सेटिङ यहाँ आएर बसिरहेको हुन्छ कि है। तपाईँले यसमा यहाँ नाम दिनुहोस् अथवा लोकेसन जहाँ पनि छान्न सक्नुभयो आफ्नो इच्छाले। अनि मैले यहाँ तपाईँले थाहा पाइहाल्नुभयो प्रिसेटमा कस्टम छँदैछ, फर्मेटमा क्विक टाइम गर्नुपर्छ, थाहा पाइसक्नु भएको छ। अनि एनिमेसन भिडियो क्वालिटी एनिमेसनमा गर्नुहोस्, फुल एचडीमा घटाउन पनि सक्नुहुन्छ। हेर्नु यहाँ थुप्रो छ, 4K पनि गराउन सक्नुहुन्छ है। मैले फुल एचडी नै रहन दिएँ अहिले। अब यहाँ तपाईँको थाहै छ रेन्डर एट म्याक्सिमम डिप्थमा 8 BPC plus अल्फा है, यो अल्फामा गर्नुपर्ने हुन्छ, यसमा मात्रै भएर हुँदैन, अल्फामा चाहियो तपाईँलाई। अनि युज म्याक्सिमम रेन्डर क्वालिटी, यसमा दुईवटामा टिक लगाउनु भयो भने तपाईँको रेन्डर क्वालिटी म्याक्सिमम हुन्छ, तर टाइम लाग्छ, त्यही भएर मैले यिन दुईवटामा टिक लगाएको छैन। तपाईँको ग्राफिक्स कार्ड राम्रो छ भने तपाईँ टिक लगाएर पनि गर्न सक्नुहुन्छ, अलिकति समय तर लिन्छ है त। अब अडियो हामीले अल्फा च्यानलमा त अडियो चाहिँदै चाहिँदैन होइन, त्यही भएर हामीलाई अडियोसँग सरोकार छैन, हामीले अडियो अफै गर्दै पनि केही फरक पर्दैन है। हामीलाई अडियो त चाहिएकै होइन है, मैले अफै गरिदिएँ अडियो, किनकि भिडियो मात्रै चाहिएको मलाई। हेर्नु त एक्सपोर्ट गरिदिएँ।
हेर्नु त एक्सपोर्ट भएर अब मैले सेभ गरेको ठाउँमा हाम्रो स्कुलको भिडियो एडिटिङ कोर्सभित्र त्यो सेभ भएर बसेको छ। यी हाम्रो स्कुल ह्यान्ड राइटिङ है त, ओपन गरेँ, ल यहाँ आएर बस्यो है। अब मैले यसलाई फालिदिन्छु है। यो हाम्रो हेर्नु त इफेक्ट कन्ट्रोलमा जानुभयो भने यो हाम्रो एनिमेसन गरेको हो यो राइट अन। अब तर तपाईँको यो चाहिँ अहिले हामीले यो तान्यौँ नि यो भिडियो हो, हामीलाई यसमा इफेक्ट लगाउनु जरुरी छैन, टिप्ने यहाँ राखिदिने, बस टिप्नुहोस् राख्नुहोस्। यदि तपाईँले यो ट्रान्सपेरेन्ट हो कि होइन भनेर त होइन, ब्ल्याक छ, ब्ल्याक ट्रान्सपेरेन्ट छ कि छैन भन्ने कुरा त तपाईँले भिडियोमा तपाईँले एउटा ब्याकग्राउन्ड राख्नुभयो भने भइहाल्छ होइन। अथवा तपाईँले यो हाम्रो स्कुल छ नि यो भिडियोलाई डबल क्लिक गर्नुहोस्, सोर्स मोनिटरमा तपाईँको भिडियो देखिन्छ होइन। अनि यो सेटिङ आइकनमा क्लिक गर्नुहोस्, तपाईँको ट्रान्सपेरेन्ट ग्रिड भन्ने छ होइन, ट्रान्सपेरेन्ट ग्रिडमा क्लिक गर्नुहोस्। क्लिक गर्न साथ हेर्नु त ट्रान्सपेरेन्ट छ कि छैन भन्ने कुरा तपाईँले यसरी थाहा पाउन सक्नुहुन्छ। हेर्नु ट्रान्सपेरेन्ट छ यो है हो। अहिले मैले यो हटाइदिएँ है। ल यसैलाई एकछिन तानेर राखिदिन्छु है त म, छोटो भिडियो, लामो छ भिडियो यो, अलिकति टुक्रा मैले ल हेर्नुहोस् हो। अब यसलाई तपाईँले लोगोको रूपमा नि प्रयोग गर्न सक्नुभयो होइन, यसको स्केल सानो गराइदिएर है, जे जुन रूपमा पनि तपाईँले यसलाई त प्रयोग गर्न सक्नुभयो नि त तपाईँको, किनभने चाहिँ अल्फा च्यानलमा हामीले प्रयोग गरेका छौँ, त्यही भएर ल मैले यहाँ राखिदिएँ, लोगोको रूपमा राखिदिएँ। ल हेर्नुहोस् अब हेर्नु त हो। अनि अब फेरि यसलाई हराउन पनि चाहनुहुन्छ भने यसलाई फेरि यसलाई अल्ट गरेर यसरी टिपेर यहाँ सारिदिन्छु हेर्नु है, यसरी। त्यो तपाईँले दिमाग लगाउने हो होइन। हेर्नुहोस् है, लेख्यो होइन, फेरि यस्तो लेखिरह्यो, कन्ट्रोल are गर्ने, कन्ट्रोल are गरेर यहाँ रिभर्स स्पिड गरिदिनुहोस्, रिभर्स हुन्छ। अब हेर्नुहोस् है आयो, अब हराउँछ हेर्नुहोस् है यसै गरी हो। यसरी तपाईँले ट्रान्सपेरेन्ट भिडियो बनाइसकेपछि लोगोको रूपमा होइन, कुनै इफेक्टको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ है त। ओके, आजको क्लास यति नै। तपाईँहरूले आज ट्रान्सपेरेन्ट भिडियोलाई कसरी एक्सपोर्ट गर्ने भन्ने कुराहरू सिक्नुभयो, यसलाई राम्रोसँग प्र्याक्टिस गर्नुहोला है। तपाईँको लागि यो एकदम महत्त्वपूर्ण आजको क्लास हुन सक्छ। ओके, र प्रोफेसनल एडिटर बन्नको लागि पनि यसले महत्त्वपूर्ण योगदान खेल्न सक्छ तपाईँको लागि। ओके, आजको लागि यति नै, फेरि भेटौँला हामी अर्को क्लासमा। बाई।